गाउँदै रमाउँदै हिँडेको, सम्झना ताजै छ मनमा, गाउँमै हाँसेर खेलेको। विदेशको गल्ली गल्लीमा हिँड्दैछु कामको खोजीमा, फर्कन गाउँमै मन लाउँछ, धन पैसो केही छैन गोजीमा। सुसेली हालेर वनमा गाउँदै रमाउँदै हिँडेको। चाडपर्व आयो, आजबाट दसैँ पनि लायो। सबैजना मेरो प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमी तथा दीपावली छठ पर्व सबैको शुभकामना एकैचोटि दिन चाहन्छु। अब मलाई त खै को छ र ह्याप्पी दसैँ भनेर भन्ने पनि कोही छैन। यो खाडीमा एक्लै छु, ल्याङठ्याङ ल्याङठ्याङ गर्दै ड्युटी आओ, ल्याङठ्याङ ल्याङठ्याङ गर्दै त्यसपछि रुममा गयो फेरि, अनि खाना पकायो खाओ सुतो। यो गर्मीमा यस्तै छ। अब यही सर्टले यस्तो ढाकेर मुख ढाकेर हिँड्नु पर्यो। अब यो पुरा हात सात पुरा जलेर पुरा कालो भइसक्यो, हात पनि पुरा कालो भइसक्यो। गोरो मान्छे हो कि र के गर्ने, यो घाममा दडेर म पुरा कालो भइसकेँ, हप्सी जस्तो भएँ, एक पुरा कालो छु। के गर्नु, यस्तै छ जिन्दगी, बहुत दुःख पाइयो। यो साउदीको आएर दुःख पाइएको छ, गाउँको याद आइरहेको छ, घरको याद आइरहेको छ। मेरो जङ्गल पाखा पखर डाँडा काँडा उकाली ओह्राली भिर जङ्गलले सबैको याद आइरहेको छ। यो खाडीमा मरुभूमि देख्दाखेरि वाक्क लागेको छ, खै कहिले होला घर फर्किने जस्तो भएको छ। दसैँ आयो, दसैँ आउँदा त अझै कति घर जान मन लाग्छ के अरे, के गर्ने, र आउन पाइएको छैन। ल है गाइस, तपाईँहरूले चाहिँ राम्रोसँग दसैँ मनाउनुहोस्। अब मेरो त भाग्यमा छैन यो वर्षको दसैँ मनाउने, अर्को वर्षको दसैँ मनाउने भाग्यमा मिल्यो भने चाहिँ फर्केर आउला, दसैँ मनाउला। अहिले चाहिँ यस्तै छ, साउदीको यो मरुभूमिमा छु गाइज। हजुरहरू को को हुनुहुन्छ यसो साउदीमा, यसो भेटौँ, मिल्छ भने दसैँ चाडपर्व मनाउँला भेटेर। म त एक्लै छु नेपाली, खै कसैलाई पनि देख्दिनँ नेपाली। के हो यो बाटोमा फेरि कलर होला, कलर हो कि अब के हो, I don't care. यस्तै हो, अब काम छैन, ए लात्ताले हान्नु के गरौँ, अब जे भेटिन्छ त्यसलाई अब खेल्ने हो, यसोसँग लात्ताले हानेर खेल्ने। यस्तै छ गाइज जिन्दगी। एउटा कुरो चाहिँ यो साउदीमा फेरि एकदम सफा साफसफाइ, अब धुलोको नाममा भन्ने धुलै छैन, केही छैन। बाटो पनि कस्तो चिल्लो के सफा, अनि खजुरको बुटो साइड साइडमा सफा छ। अनि अर्को कुरो चाहिँ यहाँ चाहिँ सबजना मान्छे यति धेरै धनी धनी मान्छेहरू छन्, फुटपाथै छैन यार, पैदल हिँड्नको लागि त छँदै छैन। यही हाइवेदेखि नै हिँड्नुपर्छ, यता गाडी कुदिरह। अब धेरै जसो मान्छे चाहिँ सबैजना गाडीमै हिँड्ने भएकाले साउदी सरकारले अब बाटोमा पैदल हिँड्नको लागि त खै बनाइदिएकै छैन भनौँ। त्यहाँ चाहिँ अब बुट्टाहरू रोपेको छ, पुरै त्यो खजुरको बुटो गार्डन बनाएको छ अब रोड साइड। अनि यो चाहिँ अब गाडी हिँड्ने बाटो भइहाल्यो, फुटपाथ त अब मान्छे हिँड्नको लागि त छँदै छैन। यस्तो छ हालत। धेरै धनी भयो, दिमाग भएन। हामी अब काम गर्ने मान्छे कोही कोही त हुन्छ नि, पैदल हिँड्ने, यसो बनाइदिनु पर्दैन सरकारले? यस्तो छ कि यो चाहिँ यो पैदल यो फुटपाथै होइन, यो चाहिँ बुढी बिरुवा सिरुवा रोप्नेको लागि हो बनाएको, हिँड्नको लागि बनाएकै होइन। यहाँ चाहिँ यही हो, बिरुवा रोप्नको लागि पैदल, यो फुटपाथ होइन, यो फुटपाथ छँदै छैन के, यो बिरुवा रोप्ने भइहाल्यो।
बिरुवा सिरुवा छन्, खजुर सजुर। अनि यो चाहिँ हाइवे भइहाल्यो। अब खै त मान्छे कहाँ हिँड्ने, गाडी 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 जता त्यतै त्यतैबाट हिँड्नु पर्यो। तनाव छ यार, तनाव। अब यो चाहिँ हाम्रो कपडा ब्याङ्क, पुरा यसभित्र पुरा कपडा हुन्छ। अब चाहियो भने परे यसो नयाँ कपडा त खै हुन्न होला क्या, अब लगाएको कपडाहरू हुन्छ कि खै नयाँ कपडा हुन्छ, मैले चाहिँ चेक पनि गरेको छैन। यो चाहिँ कपडा ब्याङ्क हो पुरा, यसमा कपडा हुन्छ, ठ्याक्क निकाल्यो लायो होइन, पुरा फ्री, जति लाए नि भयो जे गरे नि भयो, पुरा फ्री हो यो ब्याङ्क। एटिएम कार्ड जस्तो ब्याङ्क, त्यहाँबाट कपडा निकाल्ने लाउने बिन्दास। नयाँ कपडा त के राख्थ्यो, त्यो पुरानो कपडा अब लगाएको अरूले लगाएर अलिअलि पुरानो भएका राखिदिन्छन् होला, सायद नयाँ पनि राख्न सक्छ। अब साउदी धनी छ के अरे, अब ईद सिदमा नयाँ नयाँ कपडा पनि राख्छ कि खै के गर्छ, मैले चाहिँ चेक गरेको छैन। यस्तै छ गाइज। अब भयो महिना मरेको, अब भयो के अरे 14-15 दिन भइसक्यो, स्यालेरी पाइएको छैन, खाना लाउन पनि धौधौ हुन लाग्यो। यस्तै छ जाबो दुःख, परदेशीको दुःख कसलाई सुनाउने र खै। ल फाइनल्ली म चाहिँ अब रुममा आइसकेको छु गाइज। अब जाने, अब सुत्ने हो घुद्रुक्क, खाना खानु पनि मन लागेको छैन आज त यार, अल्छी लाग्यो, गएर सुत्दिन्छु सिधै। हो मेरो साथीले फेरि म कस्तो आउँछु भने कुरेर बसेरहेछ, कुरेर बसेको मलाई हेरेर, मेरो साथी भनेर कुरेर बसेरहेछ। अब पछि लाएर आउँछ। अब यस्तै छ गाइज। अब म चाहिँ फाइनल्ली मेरो कोठामा आउन लागेँ, सुत्छु अब गएर घुद्रुक्क, खाना साना पकाउँदिनँ आज, थकेला काम गर्दा गर्दै थाक्यो। यो चाहिँ मेरो कोठा, ठ्याक्क त्यहाँ एसी पनि छ। अब बस्नुको लागि त कोठा चाहिँ सफै छ, के गर्नु, त्यही पनि मन चाहिँ अब खुसी छैन। यसलाई फेरि के रिस उठेको होला। अब सुत्न पर्यो, चामल सामल सकिन लाग्छ, सेलेरी दिएको छैन, कति छ चामल जम्मा यति छ, पिँधमा पुग्यो चामल, सेलेरी पाइएन, खै दिने कि दिने नि, एक रुपियाँ पनि छैन साथमा, त्यही भएर बचत गर्नु पर्यो। नास्ता सास्ता खाएर आएको छु, सुत्नु पर्यो अब। यत्तिकै ल गाइस, बाई। सपोर्ट गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ, के गरौँ, आफूलाई त दुःख छ, त्यही तपाईँहरूले यसो सब्सक्राइब सपोर्ट गर्नुभयो भने हौसला मिल्छ मलाई पनि भनेर हो गाइज, दुःख सुनाएको। Good bye, take care.